विष्णु माझी हजुर मेरो दिदी हुनुहुन्छ या बहिनी हुनुहुन्छ मलाई थाहा छैन, मनैदेखि नमन गर्न चाहन्छु हैन। अनि अहिले हजुरको एउटा तीज गीत आइरहेको रहेछ, आमै म त नराम्री भन्ने। म त नराम्री के कारणले नराम्री, किन नराम्री? हजुर पनि छोरी नै हो नि, हजुर नराम्री हुनुहुन्छ, हजुर असक्षम हुनुहुन्छ, गीत गाएर संसार खानु भएको छ, आर्थिक रूपले पनि सम्पन्न हुनुहुन्छ, आफ्नै घरका दाजुभाइ श्रीमान हरेक पुरुषको तुलनामा हजुर धेरै अगाडि हुनुहुन्छ, धेरै सफल हुनुहुन्छ। अहिले त हाम्रा दिदीबहिनीहरू छोरीहरू धेरै पढिसके, अगाडि बढिसके, छोरीहरूले देश चलाउन थालिसके, छोरीहरूले के चलाउन सक्दैनन्, प्लेन चलाउँछन्, ठुला ठुला संस्था हाँक्छन्, घर चलाउनु त के ठुलो कुरा भएर। हामी नराम्रा कमजोर छैनौँ। तुलनात्मक हिसाबले कुनै पनि पुरुषभन्दा कुनै महिला केही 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 कुरामा पनि कमजोर छैन। कमजोर बनिनु पनि हुँदैन, देखिनु पनि हुँदैन। छोरीहरू कमजोर छैनन्। छोरीको मनोबललाई कमजोर बनाउने खालको गीत चाहिँ हजुरले नगाइदिनुहोस् क्या प्लिज। अब जमाना धेरै अगाडि बढिसक्यो। हजुरको छोरी छ या छैन मलाई थाहा छैन। आफ्नो छोरीलाई हजुरले कसरी हुर्काइरहनु भएको छ। अब हामी नै धेरै सक्षम भइसक्यौँ। हाम्रा छोरीहरूलाई त हामीले ऊर्जा दिनुपर्छ, अगाडि बढ्ने हिम्मत दिनुपर्छ। गीत सङ्गीत टेक्नोलोजी हरेक कुरामा चाहिँ समयअनुसारको परिवर्तन आउनुपर्छ। सधैँ हामी रोएर दुखी भएर म कमजोर, म यस्तो उस्तो भनेर बस्ने दिन छैन। हजुरलाई मनदेखि रिक्वेस्ट, अर्को पालि हजुरको एकदम बबाल गीत, महिलाहरूलाई ऊर्जा थप्ने खालको गीत गाउनुहोला। महिला होस् या पुरुष होस्, जसलाई पनि किन कमजोर बनाइरहनु परेको छ। सबैजना दिदीबहिनी एकछिन त गीतमा रमाउनुहुन्छ। विष्णु माझीको गीत कुरेरै बस्छन् हरेक तिजमा हरेक महिलाहरू। नाच्नलाई पनि गजब मजा आउँछ। हजुरको गीतको चाहिँ फ्यानै हुँ म। हजुरलाई मनदेखि रेस्पेक्ट पनि गर्छु। हजुरले गाएको एउटा गीतले समाजमा कस्तो म्यासेज जान्छ त्यो पनि विचार गरेर म्युजिक भिडियो बनाउनु होला। गीत चाहिँ ऊर्जावान निकाल्नु होला।